सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूले प्रधानमन्त्री वालेन्द्र शाहलाई प्रश्न सोध्न रुचि देखाएका छन्। प्रधानमन्त्रीसँग भोलि 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम छ। सभामुख डोलप्रसाद अर्यालले सांसदहरूलाई भदौ 5 गतेभित्र प्रश्न दर्ता गर्न समय दिएका थिए। सभामुखले उक्त दिन 15 सांसदले प्रधानमन्त्रीलाई प्रश्न सोध्ने व्यवस्था मिलाएका थिए। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दललाई कम्तीमा एउटा प्रश्न सोध्न दिने र बाँकी प्रश्न दलीय उपस्थितिका आधारमा सोध्न दिने घोषणा सभामुखले गरेका थिए। जसअनुसार रास्वपा सांसदहरूले 7वटा प्रश्न सोध्न पाउँथे। नेपाली कंग्रेसले 2, नेकपा एमाले 2, नेपाली कम्युनिस्ट पार्टीले 2 र श्रम संस्कृति पार्टी र राप्रपा नेपालले क्रमशः एक एक प्रश्न सोध्न पाउँथे। तर रास्वपाका केवल 3 जना सांसदले प्रश्न दर्ता गराएको पाइएको छ। सांसद अमरेश कुमार सिंह, समीक्षा बास्कोटा र कृष्णहरि बुढाथोकीले मात्र प्रश्न दर्ता गराएका छन्। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसकी प्रमुख सचेतक वासना थापा र सांसद गीता गुरुङले प्रश्न दर्ता गराएका छन्। नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महर र सांसद गणेश सिंह ठगुन्नाले प्रश्न टिपाएका छन्। नेकपाका सांसद वर्षमान पुन र प्रमेश कुमार हमालले प्रश्न दर्ता गराएका छन्। श्रम संस्कृति पार्टी संसदीय दल नेता हर्कराज राई र राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले प्रश्न दर्ता गराएका छन्।